युद्ध सुरु हुन लागेको थियो। सबै सेनाहरू मैदानमा थिए। त्यसपछि के भयो भने युद्धको एउटा सेनामा धृतराष्ट्रका छोराहरू कुरुहरू र अर्को सेनामा पाण्डुका छोरा अर्जुन भीमसहित पाँचौं पाण्डव भगवान कृष्ण, अभिमन्यु, द्रौपदीका पाँच पुत्रहरू आदि थिए। पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य थिए। यो एउटा पारिवारिक युद्ध जस्तै भएको थियो, तर त्यहाँ हर कोही जित्ने उद्देश्य लिएर मैदानमा आएका थिए। यसै बीचमा कुरुहरूको राजा धृतराष्ट्रले आफ्नै छोराहरूको जित हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। त्यही शङ्काको कारणले आफ्नो निजी सचिवसँग सोधिरहेका थिए, पाण्डुका छोराहरूले के गरे? त्यसपछि सञ्जयले यसरी बताउन थाले, युद्धभूमिमा जब युद्धको घोषणाको लागि शङ्ख बजाइयो तब अर्जुनले कृष्णसँग अनुरोध गर्दै भने, हे कृष्ण, कृपा गरेर यो मेरो रथ दुवै सेनाको बीचमा राखिदिनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग शस्त्रहरूको प्रतिस्पर्धा गर्नुपर्छ मैले हेर्न सकूँ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर कुनै पनि किसिमका शान्तिपूर्ण समाजदारीमा कहिल्यै सहमति नहुने दुर्योधनको बानीले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भनेर हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना हुने कुनै सम्भावना थिएन, तैपनि त्यो युद्ध स्थललाई हेर्न चाहन्थ्यो। साथै के पनि हेर्न चाहन्थ्यो भने यो अनावश्यक युद्धको लागि तिनीहरू कतिसम्म तयार भएका छन्। भगवान कृष्णले अर्जुनको आशय बुझ्नुभयो र उहाँले अर्जुनलाई युद्धभूमिको बीचमा लगेर राखिदिनुभयो, जहाँबाट अर्जुनले सबै सेनाहरू देख्न सक्थे। युद्धभूमिमा अर्जुनले सबै सम्बन्धीहरूलाई देखे। उनले आफ्नो पिताका समकालीन भूरी सुबा जस्ता व्यक्तिहरूलाई देखे, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई देखे, जहाँ उनका अनेक साथीहरू सम्मिलित भएका थिए। अर्जुनले मैदानमा जति पनि सेना देखे सबै आफन्ती देखे। यो देखेर अर्जुन एकदम आत्तिएर भगवान कृष्णलाई भने, हे कृष्ण, लडाईँ गर्नको लागि मेरो अगाडि उपस्थित भएका यी सबै आफन्तीहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ, मेरो मुख पनि सुकिरहेको छ, मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रौँहरू ठाडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेको छ। हे कृष्ण, अब यहाँ धेरै समय उभिने मेरो सामर्थ्य पनि छैन। मैले आफैलाई बिर्सँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अशुभ मात्र देखिरहेको छ, जसको लागि राज्य भोग र सुख चाहिएको हो तिनीहरू नै प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन समेतले हामीलाई के लाभ हुन्छ र? मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। पृथ्वीको राज्यको के कुरा, स्वर्ग, मर्त्य र पाताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्छन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द हुन्छ होला र? हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र म युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने, मलाई मार्छन् भने मारुन्, मेरो लागि स्वीकार्य हुनेछ। युद्ध मैदानमा अर्जुनले यिनै कुरा भनेर चिन्तामा डुबेर साह्रै आत्तिएर उनले आफ्नो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। यसरी पहिलो अध्याय सैनिकहरूको निरीक्षण समाप्त भयो। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि हामीलाई एउटा चिजले कुनै पनि काम गर्दा रोक्न सक्छ, त्यो हो मोह अर्थात् अट्याचमेन्ट। अर्जुन एउटा शास्त्रीय थिए र युद्ध गर्न उनको काम थियो, तर जब उनले युद्ध मैदानमा आफन्तभित्र देखे तब उनलाई उनीहरू प्रतिको मोहले उनको ढाकिदियो, अन्धो बनाइदियो, जहाँ उनले आफू त्यो ठाउँमा किन छ र उनी आफू को हुन् समेत भुले। यो सबै त्यो मोहले गर्दा भएको हो। अर्जुनले नचाहँदा नचाहँदै पनि त्यो युद्ध मैदानमा आउनु परेको थियो। उनको विरुद्धमा युद्ध गर्ने जति पनि सेना थिए उनी सबैसँग उनी सम्बन्धित थिए, तर जसकारण उनमा युद्ध गर्ने आँट आएन। अर्जुन युद्ध गर्न खपिस थिए। युद्ध गर्न जानेर मात्र हुँदैन, त्यसको लागि लक्ष्य पनि हुनुपर्छ। अर्जुन युद्ध गर्न भनी धनुष उठाएर मैदानमा त आए, तर मैदानमा आफन्तीहरू देख्दा आफ्नो काम भन्दा ठुलो आफ्नो परिवार र गुरुहरूसँगको मोह भयो, जसकारण अर्जुन आफ्नो काम बिर्सिन पुगे, युद्ध गर्न डराउन थाले। अर्जुन यसरी डराएका थिए कि अब उनलाई कुनै प्रकारको लोभ देखाएर पनि युद्ध गर्नका लागि तयार पार्न सकिँदैन थियो। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि हामी कुनै चिजमा धेरै मोह अथवा अट्याच हुनुहुन्न, जसले हामीलाई हाम्रो जीवनमा हामीबाट हुने काम, लक्ष्य, उद्देश्य र कर्तव्यलाई पनि बिर्स्याइदिन्छ। मोहले तपाईँको को हो आफ्नो ठाउँमा बिर्स्याइदिन्छ। हाम्रो लक्ष्य, जीवनको उद्देश्य र आफ्नै कर्तव्यलाई पनि बिर्स्याइदियोस्। मोहले तपाईँ को हो, तपाईँ आफ्नो ठाउँमा किन हुनुहुन्छ भन्ने पनि बिर्स्याइदिन्छ। जसरी त्यही मोहले अर्जुनलाई कर्म, क्षमता र मूल्य बिर्स्याइयो। भगवत गीताको पहिलो अध्यायबाट यो सिक्न सक्छौँ कि कुन चिजले हामीलाई जीवनमा अगाडि बढ्नका लागि रोक्छ, तपाईले कुन चिजले निर्णय लिनबाट रोक्छ। यसका साथसाथै मानिसले आफ्ना सपनालाई कसरी वास्तविकतामा बदल्छन् भनेर पनि जान्नुहुनेछ। कौरवहरूमा दुर्योधन एकदमै खुसी भएको थियो, किनकि उनको साथ धेरै सेनाहरू थिए। भीष्म पितामह, गुरु द्रोणाचार्य वा कृपाचार्य जस्ता ठूला ठूला युद्धहरू थिए। पाण्डवहरूको सेनामा अर्जुन, भीम सहित पाँचौं पाण्डव भगवान कृष्ण, अभिमन्यु र द्रौपदीका पाँचौं पुत्रहरू मात्र थिए। यो युद्ध पुरै तर्फबाट पारिवारिक थियो। पाण्डव र कौरवहरूको लागि गुरु द्रोणाचार्य र कृपाचार्य एकै प्रकारका थिए। अर्जुनले भने, हे कृष्ण, मेरो यो रथलाई दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस् ताकि मैले देख्न सकूँ मैले कस कसलाई मार्नुपर्छ। अर्जुनको कुरा सुनेर कृष्णले अर्जुनको रथलाई युद्धको बीच धारमा लिएर गए, जहाँ गुरु द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामह जस्ता व्यक्तिहरू थिए। अर्जुनले युद्धको समयमा जे पनि देखेका थिए सबै आफ्नो परिवार मात्र देखेका थिए। यो देखेर अर्जुन दुखी भएर भने, यहाँ त हरेक व्यक्ति मेरा आफन्त मात्र छन्, म आफ्नाहरूलाई युद्धमा मार्न सक्दिन। यो राज्य के मलाई तिनै लोक दिए पनि म युद्धमा लड्न सक्दिन। अर्जुन निराश हुँदै धनुषलाई फ्याँकेर रथमा गएर बसे। अर्जुनमा यस्तो निराशा आउनुको कारण हो अट्याचमेन्ट। वास्तविकता हाम्रो सोचभन्दा फरक हुन्छ। हामीलाई थाहा हुँदैन कि जहाँ हामीले काम गर्ने भनेर धारणा बनाएको हुन्छौँ त्यहाँ के हुन्छ। जब हामीले कुनै पनि आफ्नो मान्छे वा खराब चिजको सामना गर्नुपर्छ त्यति बेला हामीले आफ्नो संयमतालाई गुमाउनु पुग्छौँ। हामीले आफ्नो वास्तविक रूपलाई भुल्दछौँ। महाभारतको युद्धमा पनि यही भएको थियो।
अर्जुन एउटा राम्रो योद्धा थिए, तर हतियार चलाएर जानेर मात्रै युद्ध जितिँदैन। यसका लागि हामी भावनात्मक रूपमा स्थिर हुनुपर्छ। मैदानमा आएर अर्जुनलाई आफ्नो कामभन्दा पनि गुरु र परिवारमा मोह थियो। उनी दुखी भएर युद्ध लड्ने निर्णय लिन सकेनन्। जिन्दगीमा हामीलाई काम गर्नबाट रोक्ने सबभन्दा प्रमुख कारण भनेको मोह हो। यदि आफ्नो चुनौतीसँग लड्न चाहनुहुन्छ र आफ्नो क्षेत्रमा सफल हासिल गर्न चाहनुहुन्छ भने तपाईले अट्याचमेन्ट हटाउनु पर्छ भनेर गीताको अध्याय 1बाट सिक्न सकिन्छ। आफन्तहरूको लागि अर्जुनले देखाएको यो तथा करुणालाई कृष्णले समर्थन गर्नु भएन। करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर भगवान कृष्णले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसको लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ, न राम्रो कृति नै रहन्छ। हे अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलता त्यागेर युद्ध गर्न उठ। फेरि अर्जुनले भने, हे शत्रुहन्त, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिमाथि बाणले प्रतिप्रहार गरौँ? ठुला महान भाव गुरु जनलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभको इच्छुक भए पनि उनीहरू मेरो गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएका रक्त सञ्चित हुनेछन्। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न मर्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रो अगाडि युद्ध मैदानमा उभिएका छन्। अहिले विवेक दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि के राम्रो हो बताइदिनुहोस्। मेरो इन्द्रियहरूलाई सुकाउने, यो शोक हटाउने कुनै उपाय पनि म देख्दिनँ। यसपछि सुरु हुन्छ भगवद् गीताको ज्ञान। त्यस समय दुवैतर्फका सैनिकहरूको बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै भन्नुभयो, हे अर्जुन, तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने जानेको हुन्छ। शरीरको जीवित वा मृत कुनै अवस्थाको लागि शोक गर्दैन। यो शरीर जन्मन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। यो भन्दा अघि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले छिनछिनमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्छन्, कहिले युवा बन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो हाम्रो आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्नेछ। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्म अनुसार नाना प्रकारका सुखभोग र दुःखभोगको लेखाजोखा हुनेछ। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ, त्यसलाई शान्त र नम्र प्रभाववाला भनिन्छ। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। हे अर्जुन, दुःख र सुख भनेको कालक्रममा आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन्। यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छ। ज्ञानको स्तरसम्म उठ्नको लागि मानिसले धार्मिक नियमहरूका निश्चित विधि विधान पूरा गर्नै पर्छ, किनभने ज्ञान र भक्तिद्वारा मात्रै मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ भने त्यो व्यक्ति निश्चित नै मुक्ति पाउने योग्य हुन्छ। शरीरको कुनै अङ्गमा वा सम्पूर्ण शरीरमा हुने सुख र दुःखको अनुभूति सबैलाई हुन्छ। चेतनाको यो फैलावट मानिसको आफ्नै शरीरमा मात्र सीमित हुन्छ। एउटा शरीरको कष्ट र आनन्द अर्को शरीरलाई थाहा हुँदैन। भौतिक शरीर स्वभावले नाशवान छ, यो तुरुन्तै पनि नाश हुन सक्छ र 100 वर्षपछि पनि नाश हुन सक्छ। मात्र यो केवल समयको कुरा हो, यसलाई अनन्तकालसम्म बचाइराख्न सम्भव छैन। तर आत्मा ज्यादै सूक्ष्म भएकोले यसलाई मार्न पनि सकिन्न र यसलाई शत्रुहरूले देख्नसम्म पनि सक्दैनन्। एकातिर जीवात्मालाई कसैले मार्न पनि नसक्ने र अर्कोतिर उसको भौतिक शरीरलाई स्थायी रूपमा वा समयको निश्चित अवधिसम्म सुरक्षित राख्न पनि नसकिने हुनाले दुवै दृष्टिकोणबाट उसको लागि चिन्ता गर्नुपर्ने कुनै कारण छैन। जसले यो जीवात्मालाई मर्ने ठान्दछ र जसले यसलाई मार्न ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। आत्माको न कहिल्यै जन्मन्छ न मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिन्न र जन्मिने छैन र ऊ अजन्म छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि आत्मा मर्दैन। त्यसैले तिमीले आफन्तीका मृत्युको प्रायश्चित गर्नुपर्ने आवश्यक छैन। त्यसैले हे अर्जुन, स्वतः प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो यस्तो युद्धको अवसर अत्यन्त सुखी वा भाग्यशाली क्षेत्रीयहरूले मात्र प्राप्त गर्दछन्। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ। सुख दुःख, लाभ हानि, विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धको लागि युद्ध गर। यसो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। देवता, ऋषि, सामान्य मानिस, पारिवारिक जन, मानव जाति वा उसका पूर्वज ती जो सुकै हुन्, जसले आफ्ना सबै कर्तव्यलाई छोडेर पूर्ण रूपले ममा आफूलाई समर्पित गरेका छन्, त्यसले कसैप्रति प्रतिज्ञा गर्नु पर्दैन र कसैको ऋणी हुनु पर्दैन। यदि तिमीले सही यही ज्ञानमा कर्म गर्यौ भने तिमीले आफूलाई कर्मबन्धनबाट मुक्त गर्न सक्छ। भौतिक योजना अनुसार सुरु भएका कुनै काम पूर्ण गरिनुपर्छ, अन्यथा सम्पूर्ण प्रयास विफल हुन पुग्दछ। तर यदि कसैले मेरो शरणमा आई कुनै कार्य सुरु गर्छ भने उक्त कार्य अधुरै रहे पनि कुनै किसिमको हानि हुँदैन। यो आफ्नो लक्ष्यमा दृढ छन्। तिनको लक्ष्य एउटै हुन्छ, तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि भने अनेक शाखाहरू विभाजित हुन्छ। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने अधिकार मात्र छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्म फलको कारण पनि कहिल्यै नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहौ। हे अर्जुन, सफल र असफलताको सम्पूर्ण आसक्तिलाई त्याग गरेर सम्भावनामा रहेर आफ्नो कर्तव्य गर। फेरि अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा डुबेर व्यक्तिको पहिचान के हो? ती कसरी बोल्छन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्छन् अनि कसरी भन्छन्? भगवान कृष्णले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक ज्ञानबाट इन्द्रिय तृप्तिका लागि उसले सबै किसिमका इच्छाहरूलाई त्यागी दिन्छ र त्यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्छ, अनि मात्र त्यस्तो व्यक्तिलाई धेरै ज्ञान भएको व्यक्ति मानिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थितमा व्यक्ति भएको हो। जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ, त्यही नै योगी, भक्त वा आत्मसिद्धि व्यक्तिको परीक्षा। धेरैजसो मानिसहरू इन्द्रियहरूमा वास हुन्छन् र इन्द्रियहरूले निर्देशनको पालना गर्दछन्। हे मेरा अर्जुन, इन्द्रियहरू यतिसम्म बलवान र वेगवान छन् कि तिनीहरूले जस्तो सुकै विवेकी मानिसको मनलाई पनि बलपूर्वक हरण गरिदिन्छ। जुन व्यक्तिले आफ्नो इन्द्रियहरूलाई पूर्णत नियन्त्रण राखेर त्यसलाई रोक गरेको छ र आफ्नो ज्ञानलाई स्थिर गरेको छ, त्यही व्यक्तिलाई आध्यात्मिक अवस्थित भनिन्छ। इन्द्रियको विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आश्रित हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि नाश हराउँछ, मानिसले यो संसार रूपी कुवामा फेरि खस्दछ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडेको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन। शान्ति बिना सुख कसरी पाउन सकिन्छ? र जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागी दिएको छ, त्यो इच्छाहरूबाट जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागी दिएको छ र अहंकारलाई शून्य बनाएको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्न सक्छ। यो आध्यात्मिक तथा ईश्वरीय जीवनको मार्ग हो, जसले प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथापुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानको धाममा प्रवेश गर्न सक्छ। यस अध्यायबाट सिक्छौँ कि हामी सबैको मृत्यु एक दिन निश्चित छ, तर यसको लागि दुखी हुनुपर्ने केही कारण छैन, किनकि हामी सबै एउटा आत्मा मात्र हौँ र आत्मा कहिल्यै पनि मर्दैन। हामीले केवल एउटा शरीरबाट अर्को शरीर फेर्ने मात्र हौँ। जुन दिन त्यो शरीरको काम सकिन्छ, त्यो दिन हामीले त्यो शरीरलाई जसरी पनि छोड्न नै पर्छ। त्यो मृत्यु जो सुकैको होस्, आफ्नो होस् वा आकन्तिको, हामी मृत्युदेखि डराउनु हुँदैन। जसले जन्म हुन्छ त्यसको मृत्यु निश्चित हुन्छ, तर आत्मा अजन्म भएको हुनाले भूत, भविष्य र वर्तमान पनि हुँदैन र त्यही शरीरको मृत्यु अनुसार आफ्नो कर्मयोग अनुसार सुख भोग र दुःख भोगको अवसर प्राप्ति गर्छन्। तपाईले जस्तो कर्म गर्नुभएको छ त्यसपछि तपाईले त्यही अनुसार नै फल पाउनुहुनेछ।